ཐག་པའི་ཐུགས་རྗེ་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཤིན་རྗེ་མི་བསྐྱོད་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། ས་གཞི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་བཞུགས་པ། ཤཱཀྱའི་རྒྱལ་པོའི་ཞབས་ལ་ཕྱག་འཚལ་ལོ། རྒྱལ་ཚབ་དམ་པ་རྒྱ་མཚོ་གླིང་དུ་འཁྲུངས། སྐྱེ་འཆི་མེད་པ་སྲས་རིག་འཛིན་ཉིད། དྲེགས་པ་ས་བཅུ་སྲིད་པའི་ཁམས་གནོན་མཛད། མཉམ་མེད་ཨོ་རྒྱན་རྒྱལ་ལ་གསོལ་བ་འདེབས།
उहाँहरू पनि आउनु भएको रहेछ। त्यस कारणले फेरि इङ्ग्लिसमा पनि अलिकति बोल्नु पर्ने जस्तो लाग्छ मलाई। अब सुरुमा यहाँ हाम्रो नेपालबाट बाहिर नेपाली समाजमा अनि नेपालीमै कुरा गर्नुको यस्तो समय अनि यस्तो मौका पाएर मलाई धेरै खुसी भयो। यस गुम्बाको विषयमा मैले सुनेको थियो पहिला। मेरो बुवा रिम्पोछेज्यू पनि भन्नुभएको रहेछ पहिला एकचोटि। अनि यहाँ इङ्ल्यान्डमा, खासमा लन्डनमा एरियामा अब सबभन्दा इम्पोर्टेन्ट एउटा गुम्बा रहेछ यो बुद्ध धर्मको लागि। मलाई धेरै खुसी भयो त्यो यो गुम्बा बनाएर। अनि त्यसको पछि यहाँ धेरैजनालाई धेरै फाइदा भएको छ, किनभने फेरि गुम्बा बनिसकेपछि त्यसरी खाली छोडिदियो भने हुँदैन, खाली घर एउटा घर जस्तो त्यसरी छोडेको हुँदैन नि। गुम्बा बनाएपछि त्यसको भित्र नि फेरि पूजासुजाहरू सबै गर्नुपर्छ, संस्कृतिहरू परम्पराहरू जस्तो छ उसले सबै बुझ्नुपर्छ। त्यसै कारणले गुम्बालाई जीवितमा लाउँछ नि, नभए त गुम्बा र म्युजियममा के फरक पर्छ होइन? अहिले गुम्बा जहाँ ठाउँमा पनि गुम्बा त बनाइराखेको छ, तर कोही कोही गुम्बामा त्यसरी बनाइसकेपछि भित्र के पनि छैन, त्यसरी राखेको छ। अनि मूर्ति मात्रै के हुँदैन नि। अब बुद्ध धर्मलाई जीवित रूपमा लाउनुको लागि नि त्यो पाठ पढ्नुपर्छ कि ज्ञानमा बस्नुपर्छ कि पूजापाठ गर्नुपर्छ, यो सबै। त्यसै कारणले हामी परम्परा र संस्कृतिलाई अनि म भविष्यको पिँढीलाई पनि हामीले त्यो कन्टिन्युस गर्न सक्छ। त्यस्तो कारणले यहाँ आज यहाँ म आएर अनि यहाँ हजुरहरू सबैसँग भेटेँ। अब यो 20 वर्षभन्दा बढी भइसकेको छ गुम्बा, धेरैजनाले अनि धेरै काम गरेको रहेछ, मैले देखेको छ। सबैलाई धन्यवाद दिनु चाहिन्छ। अनि अझ यहाँ फेरि यी एउटा मौका हामी अब धर्मको विषयमा कुरा गर्नुको लागि त्यस्तो एउटा मौका पाएँ, मलाई एकदम खुसी लाग्यो। अनि अब मेरो र मेरो फ्यामिलीसँग यो नेपालसँग सम्बन्ध पनि धेरै वर्ष अगाडि नै छ, अहिले नयाँ त्यस्तो सम्बन्ध होइन। किनभने हामी यो निङमामा तेर्तन भन्छ नि, तेर्तन, त्यस्तो तेर्तनहरू धेरै हुनुहुन्थ्यो पहिला। अनि त्यसमा तेर्तनमा त्यो ठुलो तेर्तन र सानो तेर्तन भन्ने पनि फरक हुँदो रहेछ। अनि त्यस्तो एउटा तेर्तनमा अनि त्यो 15 सेन्चुरीतिर आउनुभएको अनि ताक्सम्पा भन्ने, ताक्सम साम्तेन लिङपा भन्ने एउटा एकदम ठुलो तेर्तन आउनुभएको छ। अनि उहाँसँग चाहिँ उहाँको चेला पनि रहेछ, अनि उहाँको चेला पनि रहेछ र अनि उहाँ खुद पनि त्यो तेर्तन पनि रहेछ, छुजी लिङपा भन्ने। उहाँले त्यतिखेर एउटा त्यस्तो प्रेयर भन्छ नि हामीले, त्यस्तो एउटा लेखेर राख्नु भएको छ। त्यो हामी सधैँ पढ्छ हामी गुम्बामा। त्यो पढ्दाखेरि त्यसमा एउटा सेन्टेन्स आउँछ, सेन्टेन्स। त्यो सेन्टेन्समा के आउँछ भने, अनि पछि अनि यो हाम्रो जुन लिनेज भनौँ न, हाम्रो जुन टिचिङहरू त्यो अनि नेपालमा फैल्छ भनेर त्यसरी एउटा उहाँले सेन्टेन्स लेख्नु भएको छ। त्यति अब 15 सेन्चुरीतिर अब कति धेरै वर्ष अगाडि हो नि, त्यति बेला कसले पनि थाहै छैन होला कि त्यसको मतलब के हो भनेर, त्यसै पढिराखेको छ गुम्बामा। अब आज भोलि हामी नेपालमै गुम्बा छ, नेपाल गुम्बाभित्र बसेर त्यो पढ्दाखेरि अब मतलब के हो भनेर थाहा पायो होइन। भन्दाखेरि अब त्यहाँदेखि हाम्रो यो गुम्बाको सम्बन्ध छ। अनि अर्को कुरा के छ भने, त्यो ताक्सम तेर्चुन भनेको उहाँको पहिलाको जीवनमा नेपालबाट रहेछ उहाँ चाहिँ। अनि पहिला जीवन नेपालबाट हुँदाखेरि उहाँ चाहिँ यो हाम्रो उता के भन्छ, ए चुक्लाखाङ भन्छ नि, भन्छ खल्ले नेपालीले ए चुक्लाखाङ, ए चुक्लाखाङ भन्छ नि, ए विक्रमशिला भन्दा ए चुलामा भन्छ नि, त्यो पठानमा रहेछ नि एउटा धेरै पुराना, पहिला गुरु पद्मसम्भव त्यहाँ बस्नुभएको रहेछ है। ए चुलामा भने ए चिलाको त भन्छ। अनि त्यसमा एउटा मूर्ति छ, अहिले पनि छ त्यहाँ मूर्ति। अनि पहिला झट्टा रिम्पोछे हुनुहुन्थ्यो नि, चिन्छ होला नि तपाईँहरूले, झट्टा रिम्पोछे हुनुहुन्थ्यो। उहाँले म फेरि नेपालमा पढेको हो, त्यो बुद्धिस्टको सेटा भन्छ हामीले कलेजमा। त्यो पढ्दाखेरि कहिले कहिले उहाँले हामीसँग लगेर जानुहुनेछ झट्टा रिम्पोछेले। त्यति बेला म यहाँ पुगेँ यो गुम्बामा, त्यो ए चुक्लाखाङ भन्ने पठानमा रहेछ, त्यसमा एउटा मूर्ति राखेको छ। उहाँले भने यो चाहिँ आर्यशाले भन्ने एउटा पहिला त्यस्तो थियो। अनि उहाँ नि त्यति बेला यहाँ तिब्बतमा गएर गुरु रिम्पोछेको चेला बने। उहाँ चाहिँ उहाँले अनि एकदम ठुलो महासिद्ध प्राप्त गरेर पछि उसको जन्ममा अनि एउटा चाहिँ तीर्थमा आएको चाहिँ तक्साङ हो भनेर उहाँले भन्नुभयो। आर्यशाले भन्ने मूर्ति अहिले पनि छ। त बुझ्नुहुन्छ तपाईँले मेरो नेपाली कस्तो छ? ठिकै छ?
हजुर हजुर,
मेरो नेपाली चाहिँ बौद्धको नेपाली हो है, अलिकति अर्को छ होला होइन?
क्लियर छ, क्लियर।
हजुर। अनि फेरि धर्ममा शब्दहरू गाह्रो छ नि होइन, शब्द कति शब्दहरू फेरि धेरै गाह्रो रहेछ धर्ममा बोल्नुको लागि। त्यस्तो गर्दाखेरि अनि यो आर्यशाले चाहिँ नेपालमा हुँदाखेरि गुरु रिम्पोछे तिब्बतमा पाल्नु भएको छ त्यति बेला। अनि उहाँले नि येशे चोग्याल, उहाँको खान्डो येशे चोग्याललाई उहाँले अब तिमी नेपाल गएर त्यस्तो त्यस्तो एउटा छोरा छ, उसको नाम चाहिँ आर्यशाले भन्ने जस्तो उसले लिएर आऊ भनेर येशे चोग्याल पुरा नेपाल आउनुभयो भने उहाँको त्यसमा छ नि नामथाङमा पढ्यो भने थाहा हुन्छ होला आर्यशाले। अब येशे चोग्याललाई थाहा छैन आर्यशाले कहाँ छ भनेर। अनि त्यति बेला अनि उहाँ येशे चोग्यालको उहाँ के भन्छ के अब न्याम्बुतु के
सुरिलो सुरिलो
सुरिलो उहाँले चोय पनि गर्नुहुँदो रहेछ। अनि जहाँ जहाँ ठाउँमा पुग्यो भने उहाँले सुरिलोमा चोय गरेर बसेको धेरै मान्छे आउँदो रहेछ, ओ यो तिब्बतको एउटा योगी नै आएको छ भनेर सुन्नुको लागि। अनि त्यसै बिचमा एउटा छोरा आयो हेर्ने, अनि उसले तुरन्त चिने यो हो भनेर। त्यसरी अनि उसलाई लगेर तिब्बतमा नि अनि त्यो गुरु रिम्पोछे र अनि येशे चोग्यालले उहाँलाई अनि पुरा शिक्षाहरू दिएर ज्ञानहरू दिएर अनि उहाँ महासिद्ध बनायो पछि। अनि त्यसको धेरै जन्मपछि नै तक्साङ साम्तेन लिङपा भनेको एउटा तीर्थन भएको छ है। त्यो मूर्ति चाहिँ अहिले पनि छ। यदि हजुरहरूले त्यहाँ जानु के मौका पायो भने हेर्नुहोस् है, त्यो इतिहास हो एउटा होइन, खालि हामी विश्वासको कुरा मात्र होइन तर इतिहासको कुरा पनि हो। त्यस्तो गर्दाखेरि अब मेरो लिनेज भनौँ न, मेरो धर्मका जुन लिनेज चाहिँ धेरै नेपालसँग सम्बन्ध छ। अर्को कुरा के छ भने हाम्रो बौद्धनाथ स्तूप र अनि उता स्वयम्भूनाथ स्तूपको 19th सेन्चुरीमा एकचोटि रेनोभेसन गरेको थियो, 19th सेन्चुरीमा। अहिले जुन अस्ति भूकम्पको बेलामा त्यो कुरा होइन, त्यसको अगाडि एकचोटि त्यो रेनोभेसन गरेको थियो। त्यति बेला नै त्यो रेनोभेसनको कामहरू सबै नै मेरो अहिले के भन्छ ग्रेट ग्रेट ग्रान्डफादर भन्छ नि, कसो भन्छ नेपालीमा?
जिजु बाजे।
जिजु बाजे, जिजु बाजे। मेरो जिजु बाजे चाहिँ तोक्देन शाक्यश्री भन्ने उहाँको नाम चाहिँ शाक्यश्री, ढोङ शाक्यश्री भन्छ होला। उहाँले नै तिब्बतबाट आएर अनि त्यो छेतेन नामसुङ भन्छ नि स्वयम्भूनाथ र उसको त्यो निर्माणहरू सबै उहाँले सुरु गरेको थियो, रेनोभेसन निर्माण। फेरि म त्यहाँ बौद्धमा पढ्दाखेरि झाटा रिम्पोछे एकचोटि फेरि आउनुभयो अनि उहाँले फेरि मलाई लगेर त्यो छेतेनमा कोरामा लगेर भित्र कोरामा, अनि भित्र कोरामा गयो भने बौद्धभित्र यो सानो सानो छेतेन पनि छ भित्र है, तपाईँहरूले देख्नुभयो होला सानो सानो छेतेनहरू छ। त्यसरी एउटा छेतेनमा उहाँले यो कसको छेतेन हो चिन्छ भनेर मलाई सोध्नुभयो। मलाई त चिन्दैन, के पनि थाहा छैन भनेर। यो चाहिँ त्यति बेला शाक्यश्री गुरु चाहिँ नेपालमा हुँदाखेरि यो रेनोभेसन गर्दाखेरि उहाँको एउटा छोरा त्यति बेला अनि मृत्यु भएको छ त्यहाँ, डाइड है। अनि त्यसको कुदुङ चाहिँ यसमा छ भनेर त्यो छेत्तेन चाहिँ अहिले पनि छ। अब मेरो जिउ के हजुर
जिजुबाजे।
जिजु बाजे।
जिजु बुवा। अब त्यसो गर्दाखेरि हामी नेपालसँग धेरै नै सम्बन्ध रहेछ है। अनि अहिले हाम्रो गुम्बा चाहिँ त्यहाँ फपिङमा छ। फपिङ चिन्छ होला नि तपाईँले होइन, गुरु मुसेको त्यहाँ छ नि गुफा, त्यसको तल नै छ। अब त्यो त्यस्तै कुरा हो है। आज हामी किनभने पहिला छुट्टी एकचोटि पहिला बारी भेट्दैछ होइन, फर्स्ट टाइम हामी भेट्दैछ। अनि यसरी एउटा कुरा गऱ्यो भने राम्रो हुन्छ भनेर तुरन्त फेरि धर्म कुराहरू गयो भने ठिकै त छ, तर अलिक चिन्यो भने राम्रो छ होइन। अब त्यही कुरा हो। अनि अब आजको सब्जेक्ट चाहिँ धेरै गाह्रो रहेछ है, बुझ्नुको लागि त गाह्रो छैन यो है। फिलोसफीबाट देख्यो भने कि एकाडेमिकबाट देख्यो भने त्यति गाह्रो छैन। तर अहिले भर्खर उहाँले भन्नुभयो कि उसलाई कसरी जीवनमा लाने भन्ने कुरा छ होइन। त्यो जीवन त्यो त मैले पनि कोसिस गर्दैछु होइन, मैले पनि त्यति थाहा छैन, मैले पनि कामयाब भएको छैन गर्दाखेरि मैले कसरी भनौँ भनेर है। तर त्यो कुरा राम्रो हो, ठिकै हो त्यो, किनभने जस्तो हामी जसरी अब धर्म भन्ने कति हामीले पढ्यो, कति पूजा गर्यो, जे जसरी भयो भने उसलाई अब जिन्दगीमा कसरी लाने भने है, लाइफमा कसरी लाने, किनभने समस्या पर्दाखेरि धर्मले फाइदा हुनुपर्छ। हामी समस्या पर्दाखेरि धर्मले फाइदा नभएपछि धर्म र अनि जिन्दगीको समस्यामा बिचमा त्यो एउटा ग्याप हुँदो रहेछ नि है। ग्यापलाई के भन्छ? तर हजुर। अनि त्यसलाई कसरी जोड्ने भने बुद्ध धर्म भन्दाखेरि हामी तिब्बती शब्दमा नाङ्पा भन्छ होइन। नाङ्पा त थाहा छ होला तपाईँहरूले। अब नाङ्पा भन्दाखेरि नङ भन्दाखेरि भित्र भन्छ नि, भित्र है, बाहिर भनेको कुरा होइन। अनि नाङ्पा भन्दाखेरि भित्र हेर्ने, भित्र खोज्ने, भित्रबाट थाहा हुने, त्यस्तो एउटा माध्यमलाई नाङ्पा भन्छ। अनि त्यो नाङ्पा भन्दाखेरि किन यो फरक भयो, यो माध्यम चाहिँ किन फरक भयो, यो धर्म चाहिँ किन फरक भयो? अरू पनि धेरै धर्म छ, किन यो नाङ्पा भन्यो भने अरू धर्म चाहिँ मेजोरिटी धर्म चाहिँ बाहिर हेर्ने कुरा हो। थाहा भयो तपाईँ? बाहिर कि भगवान कि देवता भनेर त्यसरी रूपमा बाहिर हामीले खोजेको, भित्र खोजेको कुरा होइन। अब बाहिर खोज्दा जाँदाखेरि कि देवता खोजेको, कि भगवान खोजेको, कि ईश्वर खोजेको, जे खोज्यो भने ठिक छ। अब बाहिर त्यसो खोज्न जाँदाखेरि त्यसलाई विश्वास भन्ने कुरा, त्यसलाई मान्नुपर्छ भन्ने कुरा आउँछ। जुन चिज नदेखेको कुराहरू भने त मान्नुपर्छ, मानेर जानुपर्छ, नमानेर कसरी थाहा हुने? अनि अब भित्र जाँदाखेरि first I want to say excuse myself for all the English speaker here. Just meditate and visualize and pretend that you understand Nepali. This is the best meditation. Huh? So imagine you are in Nepal, you are just around the Bodhanath Stupa, and then that's a beautiful thing, and all the markets around, so you can have a good time. I'll get back to you a little bit later.
यसमा इङ्ग्लिस कतिजनालाई थाहा छ तपाईँहरू? नेपालीमा पनि इङ्ग्लिस बुझ्छ तपाईँहरूले? कतिजनाले बुझ्छ? अलिक उयो गर्नुहोस् त, हात मेरो कतिले इङ्ग्लिस बुझ्छ? है,
अलिअलि।
अलिअलि म जस्तो हो है, अलिअलि नेपाली बुझ्ने, अलिअलि इङ्ग्लिस बुझ्ने, अन्तमा के पनि नबुझ्ने होइन। अब नाङ्पा भन्दाखेरि भित्र हेर्ने, समस्या भित्र छ, बाहिर छैन। समस्या भित्र छ भने उपाय भित्रबाट पाउनुपर्छ है। सोल्युसन नेपालीमा के भन्छ? सोल्युसन, समाधान, समाधान, समाधान हो, समाधान। समाधान पनि भित्रबाट पाउनुपर्छ। समस्या भित्र गएछ, समाधान बाहिर कसरी पाउँछ? लामो उपाय, मैले उपाय भने नि होइन, मै करेक्ट रहेछ फेरि। मैले सिकाउनु पर्दो रहेछ त तपाईँहरूलाई यो नेपालीमा। अब त्यो भित्र हेर्ने, भित्र खोज्ने, भित्रबाट थाहा हुने। अब भित्र भन्दाखेरि विश्वासको कुरा होइन यो, मान्नुपर्छ भन्ने कुरा होइन यो, यसलाई हेर्नुपर्छ कुरा हो। देखे, देख, हेर। त्यो कसरी हेर्छ, कसरी देख्छ? अनुभवसँग। यो चाहिँ एउटा अनुभवबाट थाहा हुने एउटा मार्ग हो। अनुभवबाट थाहा भएपछि, देखेपछि तिमी मान्नुपर्छ भनेर भन्नै पर्दैन है, नमान्नेको कुरै छैन, किनभने मैले अनुभवसँग देखेको। बुझ्नुभयो? त्यही एउटा महत्त्वपूर्ण कुरा छ है, हामी नाङ्पा भन्दाखेरि, बौद्ध धर्म भन्दाखेरि। अब अनुभवबाट जाँदाखेरि त्यसमा विश्लेषण पनि हुनसक्छ। त्यसरी मानेन नि हामीले, उसलाई रिजनिङ चाहिन्छ, लजिक चाहिन्छ है, विश्लेषणबाट जान्छ नि होइन कहिले कहिले। त्यसरीबाट थाहा भएको, त्यसरीबाट देखेको चाहिँ सत्य, उसलाई जहिले पनि झुट साबित गर्नु सक्दैन। अब श्रद्धा भन्ने कुरा पनि त्यो अनुभवबाट आएको श्रद्धा, अनुभवबाट आएको विश्वास आयो भने अन्धविश्वास भन्छ नि हामीले। अन्धविश्वास छुटेर जान्छ। ब्लाइन्ड फेथ इङ्ग्लिसमा भन्छ नि, ब्लाइन्ड फेथ।
अब मितप्प भनेको अनित्य, अघि भनेको कुरा त्यही हो, अनित्य। अब अनित्यलाई सम्झिनु पर्ने कुरै छैन नि एक्चुअली, होइन? आफै जिउलाई एउटा हेरौँ एकचोटि, कति बदलिएको छ। कपालको एकचोटि हेरौँ, कपाललाई कति कलर लाग्दैछ अब हेर्छ आजभोलि, होइन? जति कलर लाग्यो त्यति चारा नै फेरि त्यो के भन्छ सफेद हुनु जान्छ, होइन? कति दुःख दिँदैछ कपाल मात्रले। त्यो रियालिटी हो नि। एउटा जिउलाई देख्यो भने आफै जिउलाई पहिला कस्तो थियो, अहिले कस्तो छ, त्यो अनित्य नभएको हो। अनित्य, यसलाई अनित्य नभन्यो भने कसले अनित्य भन्छ? त्यो अनित्य चिन्नेको लागि अरू ठाउँमा गएर चिन्नु पर्दैन नि। आफै भित्र भित्र नै अनित्य अहिले अहिलेको क्षण क्षणमा बदलेर जाँदो रहेछ नि, है। अनि मनमा कति बदली हुन्छ, एक क्षणमा एक सोच सोध्छ, एक क्षणमा अर्को एउटा सोच्छ, एक क्षणमा शान्त छ, एक क्षणमा क्रोध छ। हामी आफै मनलाई आफैले विश्वास गर्नु धेरै गाह्रो पर्छ क्या। त्यसको कारण के हो? अनित्य। जिउमा बदल जान्छ, मनमा बदल जान्छ, फिलिङलाई खालि हेर्नु त छोरा वेदना, वेदना पनि बदले जान्छ नि। अब आफूभित्र मन तन सबैमा क्षण क्षणबाट बदली गरेर जाँदै रहेछ। त्यो मात्र होइन, बाहिरको जुन दुनियाँ हामीले देख्दैछ, आफ्नो परिवारमा हेरौँ, आफ्नो घरमा हेरौँ, संसारभरमा हेरौँ, को नबदलेर बसेको छ, है? जतिकै हामी मौसममा हेऱ्यो भने पनि मौसम पनि बदल्छ नि। अब त्यही रियालिटीमा अनित्य कुरा हामी क्षण क्षणमा देख्नु पाउँदो रहेछन्। हामीले सिर्फ नहेरेको मात्रै देखेको छैन। आँखा खोलेर देख्दैछ तर देखेन, है। एक क्षणको लागि आँखा बन्द गरेर ध्यानमा बस्दाखेरि देख्छ, ओ त्यो त्यस्तो रहेछ भनेर। बदली आएको कारण नि अनित्य भएर आएको। अब जुन चिज बदल जान्छ त्यसले अनि विश्वासलाई के भन्छ हिलाउँछ नि। म त पहिलादेखि त्यस्तो छ, अहिले पनि त्यस्तो छ भनेर एउटा विश्वास छ नि हाम्रो भित्र, त्यसलाई हिलाउँछ। अनि यस्तो बदली आएको कारणले दुःख आउँदछ नि। दुःख कसरी आउँदछ? बदली भएर दुःख आउँछ। नबदल्यो सामान र समयले दुःख पाउँदैन। किन दुःख आएको? बदली कि बिमारी आयो, कि मर्यो, कि समस्या पर्यो, कि यो भएन ऊ भएन, किन भएन? बदली कारणले। बदली छैन भने दुःख कारण छैन। अब दुःख छैन भने त धर्म पनि आउनु पर्दैन, धर्म को आउँछ, होइन? बदली छैन, सबै नित्य हो भन्यो भने धर्मको कमी आउँदैन।
अब त्यसरी अनित्य हुनु कारण, त्यो बदली आउनु कारण किन हो भनेर हेर्नुभयो भने सबै चिज ཆོས ཐམས་ཅད་ཟེར་ན་ག་རེ་ལབ་རེད། सर्वधर्म, सम्पूर्ण धर्म। འགྲིག་གི་རེད་པ། མེད་མཁན་པོ་ཡག་པོ་འདུག་ཐུགས་རྗེ་ཆེ། सम्पूर्ण धर्म है। अब त्यो सम्पूर्ण धर्म भन्दाखेरि अब फेरि बुद्ध धर्मको कुरा होइन, सम्पूर्ण धर्म जीव हो कि सबै मन हो, सबै है। त्यो अनित्य कथा, प्रतीत्य समुत्पाद ལབ་ཟེར་བས། प्रतीत्य समुत्पाद, त्यो शब्द थाहा हुन्छ होला तपाईँलाई, होइन? इन्टरडिपेन्डेन्ट भन्छ नि। चिजहरू जे होस्, आफै आफैले त्यसै निश्चित रहनेको ताकत छैन। ऊ आफै निश्चित रहनुको लागि अरूको माथि डिपेन्ड हुनुपर्छ भनेर। त्यस कारणले धेरै सामान, धेरै चिज, धेरै समय सँगै आएर एउटा बनाउँछ जीवनको रूपमा है। अब त्यति बेला ऊ साँच्चै नै नित्य जस्तो लाग्छ, तर पनि त्यो क्षण क्षणमा बदली जान्छ, किनभने ऊ आफै जीवित हुनुको लागि अरू कारणमा मात्रै डिपेन्ड गर्दछ नि। त्यो अरू कारण चाहिँ जति ऊ समाप्त हुँदाखेरि उसको चेन्ज नै गर्दछ। अब यो हाम्रो बडी हेरौँ, होइन? यो बडी चाहिँ कति सामानले सँगै जोडेर बनेको छ नि अहिले। भोलि एउटा नपुगेपछि, एउटा इम्ब्यालेन्स भयो भने फेरि रोग आइहाल्छ, होइन? त्यस्तो कारणले अब यस्तो छ, हामी नदी पानी छ नि, पानी नदी झुक्छु ल खाले झुक्छु नदी र खोला, खोला।
खोला नदी।
खोला हो।
ठेट नेपाली चाहिँ नि खोला।
खोला हो। अब नदीको पानीमा तपाईँ हेरेर अनि फेरि छोयो भने त्यो हेरेर पानी र छोएको पानी एउटा पानी होइन त, है। इङ्ग्लिसमा भन्छ नि, तपाईँ त्यो पानी पार गर्दाखेरि एउटा नि पानी दुईचोटि पार गर्नु सक्दैन भनेर। थाहा छ अब अहिले बुझ्छ तपाईँहरूले?
हजुर।
है? यसरी हेऱ्यो भने त त्यो पानी त पहिलादेखि छ, अहिले पनि छ भन्छ, होइन? त्यो त हामी सानोदेखि नै यही छ, अहिलेदेखि यही छ भन्छ। तर क्षण क्षणमा बदलिँदै जान्छ नि। त्यहाँ हेरेको पानी र हातको छोएको पानी नै एउटा पानी भएन। त्यति छिटो नै अनित्य भन्छ। किनभने ऊ आफैले त्यसरी नबदल अनि त्यसरी बस्नुको आफैलाई ताकत छैन नि। इनहेरेन्ट भन्छ नि, भित्रबाट ताकत छैन उसलाई, किनभने सबै डिपेन्डेन्ट हो। त्यो डिपेन्डेन्ट भएको कारणले एक दिन सबै छुटेर जान्छ नि। सबै छुटेर जाँदाखेरि त्यसको के छ भने के पनि छैन। अन्तमा के पनि छैन, शून्य भन्छ, शून्य। नो सेल्फ भन्छ नि, अनात्मा भनेको कुरा त्यही हो।
अब इङ्ग्लिसमा अलिकति भन्छ होइन, किन नभए त उनीहरूले फेरि निन्दा आउँछ त, नभए पनि तपाईँहरू चिया सियाहरू दियो भने त फेरि बस्छ होइन। यहाँ हाम्रो त्यो रहेछ नि, के भन्छ ट्रेडिसन भनौँ न, हाम्रो संस्कृतिमा धर्म त्यस्तो मिलन हुँदाखेरि पहिला चिया दिनु पर्दो रहेछ होइन। चिया दिएन भने त सबैलाई औ आज त चिया छैन, के हो आज धर्म कसो भयो भने कुरा छैन त, अब चिया छैन के भयो होला है। राम्रो, धेरै राम्रो छ यो। अब सनम भन्दा हामीले सनम भन्छ नि, सनम साक्षी भन्छ, त्यो त एकदम राम्रो हो। त्यो परम्परा चाहिँ राख्नुपर्छ साँच्ची नै, धेरै राम्रो हो। मैले के देखेको छ, म अब जहाँ जहाँ ठाउँमा पुग्छ नि, अनि कोही र यिनीहरूको घरमा जाँदाखेरि नि घर धेरै राम्रो, किचन ठुलो ठुलो रहेछ, तर पुरा सुनसान राख्छ होइन, के पनि न बस्न छ न के पनि छैन, किन खानु चिजै छैन रहेछ है। अब हाम्रो नेपाली तिब्बतीहरू घरमा गयो भने किचनमा सानो सानो छ, तर बस्दाखेरि नि यति बास्ना आउँछ है, सबै ठाउँमा खाना राखेर राख्छ होइन। त्यो सनम रहेछ त, सनम भन्छ नि हामीले, पुण्य पुण्य, त्यो पनि पुण्य रहेछ साँच्ची नै। त्यो पनि एउटा पुण्य रहेछ, त्यो पनि एउटा के भन्छ, एउटा राम्रो भक्षा याबुदुवा, भक्षा लुक्सो याबुदुवा, लुक्सो भक्षा खला के भक्षा साम्बो ल
वासना वासना छाप छाप यहाँ वासना विशुद्ध वासना
वासना याबो विशुद्ध वासना
होइन शुद्ध।
छाप
ए बस बस।
छाप यहाँ
अब हो र तपाईँले चाहिँ
कन्फ्युजन हुनु भएन।
यो चाहिँ ང་ཚོ བདེན་པ་གཉིས་ལས་ཀ་དོན་དམ་པ་ཟེར་ཞིག་རེད་བ།
अमत छ।
དེ་त्यो यसलाई ट्रुथलाई यो सत्यलाई त यो चाहिँ बुद्धिस्टको सत्य भन्ने अर्को कुरा होइन त। यो चाहिँ जस्तो छ त्यस्तो हो भन्ने कुरो त्यही हो। योलाई जहिले पनि देख्यो भने त्यही पाउँछ। अनित्य को मतलब यो होइन कि बुद्धिस्ट मात्रै बुढा हुँदै जान्छ होइन। त्यसो भए भने बुद्धिस्ट को भन्छ होइन, भागेर जान्छ त बुद्धिस्टबाट। ओ यो धर्म जानु हुन त धेरै नै छिटो नै बुढा हुन्छ भनेर है। अब मृत्यु त जहाँ ठाउँमा पनि हुन्छ। So the truth is a universal truth. Change happens to everyone. Yeah. Now, the impermanence is what causes the change, and change is what causes suffering or pain. Because change shakes our fundamental faith in something unchanging, our fundamental hope and belief that something remains unchanging, that the grasping that we build on that hope of being permanent shakes the foundation of that, therefore causes disruption in our continuity. As it causes the disruption in continuity, that's where the suffering starts. Then, why things are impermanent? Why things change? It's simply because things are interdependent. Again, very simple to understand. Nothing exists inherently on its own. Everything exists as a result of a lot of things coming together. A heap, combination of a lot of things coming together. As long as contributing factors are concerned and they are still together, that creates a temporary illusion of something nice and permanent and living.
The moment contributing factor starts to decay, it will decay. Things change on the surface. So then when we investigate further, the things change because it's interdependent. Therefore, it is again clear sign that nothing is inherently permanent. Nothing is inherently independent. Nothing inherently exists on its own. Therefore, things exist as a result of interdependency. Therefore, inherently empty. Shunyata, empty. No self. That is the core of the Buddha's teaching. The four seal, what we called. Anybody who practices Buddhism, follows Buddhism, no matter Theravada, Mahayana, Vajrayana, must conform to this basic tenets of Buddhism: impermanence, changing, no self. And it is not difficult to understand also. It is not about by thinking, but by experiencing. By experiencing, you understand the actual meaning, what is impermanence, what is changes, what is suffering, what is inherently empty means. अब नेपालीमा बोलौँ कि है, फेरि नेपालीमा आउनुपर्छ होइन? So, switching back to Nepali, I'm having fun. बुझ्नुभयो मैले अहिलेसम्म जे बोलेको छ बुझ्नुभयो?
हजुर हजुर।
एक दुईवटा पोइन्ट मैले भन्नु त के भने? हो, भनौँ के?
सबै सबै कुरो अनित्य छ।
सबै अनित्य छ, सबै चेन्जेस भइरहेको छ, एकदम क्षण क्षणमा चेन्ज हुन्छ।
हजुर हजुर। इभन मौसम पनि चेन्ज हुन्छ भन्नुभयो।
मौसम त यहाँ धेरै चेन्ज हुँदो रहेछ त।
हजुर कपाल फुल्यो।
हो, इङ्ल्यान्डमा बसेर अनित्य थाहा नभए मान्छे हुनु नसक्ने रहेछ त होइन?
हजुर।
यस्तो वेदर छ। खासमा एकदम राम्रो छाम्बा यहीँ हुनुपर्छ त। नेपालमा बसेर होइन, यहाँ इङ्ल्यान्डमा बस्यो भने एकदम छाम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मिताको यस्तो धेरै छ यहाँ होइन? कति बदली कति छिटो हुँदैछ त यता है। हाम्रो उतातिर बदली त हुन्छ तर बिस्तारै हुन्छ नि, यहाँ त्यति छिटो हुन्छ सबै। अब त्यतिले अनित्य थाहा नभयो भने कसरी थाहा नभए हुन्छ नि? थाहा छ तर हामीले थाहा हुनुको लागि मन छैन है। कुरा त्यो हो, देख्छ हेर्छ तर मनमा के छ भने ए त्यो नहोस्, त्यसलाई हेर्नुलाई मन छैन, डर छ। आइनामा आइना भनौँ होइन, आइनामा हेर्दाखेरि है कस्तो हेर्छ तपाईँहरू है? एक क्षण मात्रै हेर्छ त, धेरै हेऱ्यो भने फेरि अर्को के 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 देख्छ होइन? आइनामा हेर्दाखेरि छिटो छिटो हेऱ्यो भने राम्रो लाग्छ, ओ राम्रो छ ठिकै छ अब जाउँ जाउँ भन्छ होइन। अब धेरै हेऱ्यो भने जतिसम्म हेऱ्यो भने त्यतिसम्म नराम्रो आउँदै जान्छ, हो त, हो कि होइन है? अब डर छ, ऐनामा धेरै समय हेर्नुको लागि डर छ। अनि कोही कोहीले यो ऐना राम्रो छैन, अर्को एउटा किनेर लाउँ भन्छ। ऐना बदले गरेर के फाइदा छ? कोही कोहीले त अहिले आजभोलि त त्यो ऐना पनि त्यो पत्ला खालको हेर्नु देख्छ भनेर त्यस्तो ऐना पनि रहेछ त। मान्छे चाहिँ मोटा भयो तर हेर्दाखेरि चाहिँ ऐनाले अलिकति पत्ले हुन्छ, धेरै खुसी भएको छ उसलाई, म पत्ले भएछ भनेर।
सबै थाहा छ।
अनि राम्रो लाग्यो तपाईँ?
एकदम एकदम।
कुरा राम्रो लाग्यो
हजुर।
एकदम राम्रो।
है? त्यो अब मेरो कुरा चाहिँ के छ भने हामी दिन दिनमा एक्सपिरियन्सको कुरा हो है, लाइफको कुरा हो। अब धर्म गर्नको धर्म मतलब चाहिँ लाइफ छोडेर जानु कुरा पनि होइन, होइन? खासमा तपाईँहरू हामी ले पर्सन भन्छ नि, ले पिपल भन्छ, घरलाई भन्छ त्यसलाई या ला
गृहस्थी। गृहस्थी।
गृहस्थी।
रेस्टी गृहस्थी, गृहस्थी, गृहस्थी रे रे ང ཚོ མི སྐྱ ཕོ མོ ཆོས བྱེད མཁན ཚོ རེད པ, गृहस्थी।
गृहस्थी।
अब कहिले कहिले धेरै ठुलो समस्या आउँदाखेरि अनि मनमा धेरै पीडा आउँछ, मनमा धेरै दुःख आउँछ। त्यो बाहिरको बदला र अनि मनमा कति दुःख आउँछ त्यसमा जहिले पनि त्यो के भन्छ, त्यो तोले भने ठिकै सामान छैन। कहिले कहिले बाहिरको बदली चाहिँ सानो हुन्छ तर मनमा दुःख चाहिँ धेरै ठुलो हुन्छ है। अब बिमारी हुन्छ कि के के घरमा के मर्यो, के समस्या पऱ्यो भन्नु, एकैछिन मनमा एकदम त्यो दुःख भएर अनि के सोच्छ भने म मात्रै संसारभरिमा म मात्रले यस्तो दुःख भएको छ भनेर, किन मलाई यस्तो भएको, किन? अब म भनेको छ नि, म मेरो भनेको ठुलो, धेरै ठुलो जिम्बल गरेर
ग्रहण, आत्मग्रहण, ग्रहण, आत्मग्रहण।
ल ग्रहण, जिम्बा ग्रहण भन्छ नि, आत्मग्रहण भए। त्यस्तो आत्मग्रहण कति ठुलो छ भने त्यति दुःख बढ्छ। बाहिरको जुन समस्या परेको छ त्यो त एउटा हो है। 10जना मान्छेलाई एउटा समस्या पर्छ तर आत्मग्रहण कतिमा ठुलो छ भने त्यसलाई दुःख धेरै पाउँछ। अब तपाईँहरू दोकान जाँदाखेरि, दोकान गएर कि सामान किन्दाखेरि, अब पहिला दोकानमा हुँदाखेरि हेरे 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 कप किन्नुपर्छ भने हेरे, कप त धेरै छ होइन, कति कति किसिमको कप छ, कति कलरको किसिमको, हेरे हेरे त्यसरी हेरेर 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 अब त्यसरी एउटा कप हातबाट छिरेर अनि भुइँमा छास होइन फुट्यो है। फुट्दाखेरि अब लाज लाग्छ है, अब कसै अब यस दोकानमा मैले त्यस्तो अब नसम्झेर यसो गरिदियो भने, तर दुःख छैन त, त्यति दुःख छैन, लाज लाग्छ, ओ I'm sorry के के भन्छ होइन। अब त्यसको पछि एउटा कप प्लेट आफैलाई मन पर्यो, कलर पनि हो, सेप पनि त्यस्तो, यो मलाई चाहिन्छ भनेर एउटा मन परेर किनेर गयो घरमा। अब त्यो कप चाहिँ त्यो धुँदाखेरि अलिकति के स्क्र्याच पऱ्यो भने धेरै दुःख आउँछ है, फुटेको छैन त, अलिक स्क्र्याच पऱ्यो भने दुःख आउँछ। त्यहाँ दोकानमा पुरा फुट्यो भने त्यति दुःख छैन, किनभने अब यो कप चाहिँ मेरो कप भन्ने भइसकेको छ। आत्मग्रहण त्यो कुरा हो, मेरो कप। अब मेरो कप भनिसकेपछि उसलाई अलिकति भयो भने दुःख हुन्छ त। मेरो छोरा, मेरो छोरी, मेरो घर, मेरो यो, मेरो यो भनेर।
अनि त्यसरी अब समस्या हुँदाखेरि मलाई नि कसरी त्यसो भएको भनेर धेरै ठुलो मनमा दुःख हुँदाखेरि एक पलको लागि, एक क्षणको लागि ओ यसरी हेर्दाखेरि त्यो त अरूलाई पनि हुँदो रहेछ भनेर, म मात्र त होइन रहेछ, अरूलाई पनि यही भएको रहेछ, उता पनि त्यस्तो रहेछ, त्यहाँ पनि त्यस्तो रहेछ। एक क्षणमा त्यसरी सोच्यो भने आफ्नो भित्रको दुःख चाहिँ अलिकति हलाल हुन्छ नि, क्या
हल्का।
हल्का।
हल्का हल्का। हलाल त त्यो मुस्लिमको मासु होइन, के होइन, हल्का हल्का दुःख हलाल भयो भने कसो हुन्छ होला है। त्यस्तो सोच्दाखेरि एकछिनको लागि, क्षणमा त्यस्तै मात्रै एकचोटिको लागि चाहिँ सोच्दाखेरि मनमा तुरन्त हल्का हुन्छ त। थाहा भयो?
हजुर।
म मात्र होइन रहेछ, अरूलाई पनि त्यस्तो हुँदो रहेछ भनेर हेर्दाखेरि अनि करुणा आउँछ। समस्याको माध्यमबाट अरूलाई फिलिङ आउन सक्छ है। अब यो घटना चाहिँ बदलिँदै जान्छ। यो घटना चाहिँ दुःखको होइन, तर योलाई करुणामा बदल्न सक्छ, किनभने यो म मात्र रहेछ होइन रहेछ, अरूलाई पनि त्यस्तो रहेछ भनेर। अनि मेरो लागि त्यस्तो नहोस् भन्दाखेरि अरूलाई पनि त्यस्तो नहोस् भनेर आउँछ नि त्यो। थाहा भयो तपाईँ?
हजुर।
त्यो अब एभ्री डे लाइफ कुरा हो नि, होइन? समस्या त आउँदो रहेछ त घरमा कति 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 होइन। पहिला बुद्धको बेलामा पनि त्यो एउटा स्टोरी छ नि, त्यो एउटा आइमीको खालि एउटा नानी थियो, त्यो मरेर कसरी कसरी भयो है, त्यो अब मैले दोहोर्नु पर्दैन, त्यो दोहोऱ्याउनु पर्दैन, त्यो जस्तो हो त।
हजुर।
अनि म मात्रै भनेर अलिकति हल्का भयो भने पुरा बदलिजान्छ। अनि अर्को कुरा के हो भने जिन्दगी भनौँ, लाइफ बुढा होइन। जति हामी जीवित हुन्छ त्यतिसम्म कसो रे मिचे खाँचै धेरै भदो छो र खन्डला रे।
जबसम्म रहन्छ तबसम्म जिउनु पर्छ।
जतिसम्म
रहन्छ तबसम्म जिउनु पर्छ।
रहन्छ
जीवन यापन
जिउनु पर्छ त होइन। त्यस कारणले जीवन नै बुढा होइन त, जिउनु पर्छ। अब समस्या कहाँबाट आउँदैछ भने धेरै नै त्यो आत्मग्रहण त जिम्बा सुक्छिम्बो छैन, छापा त जिम्बा छाङजी
असक्त छाकबाला असक्त
आसक्त जिम्बाला ग्रहण, आसक्त र ग्रहण है।
त्यो धेरै ठुलो भयो भने जहिले पनि खुसी हुँदैन, दुःखै दुःख बस्छ मान्छे। घरमा यति सबै ठिक छ भने पनि खुसी हुँदैन त्यसलाई। थाहा भयो? बुझ्नुभयो तपाईँहरू? है, एकदम त्यो एट्याचमेन्ट भन्छ नि हाम्रो इङ्ग्लिसमा, त्यो त्यति एट्याचमेन्ट नहुनुको उपाय के छ भने अनित्यको कुराहरू राम्रोसँग बुझ्यो भने छुटकारा पाउँछ। अब अनित्यलाई त हामीले बदली गर्न सक्दैन, त्यो त सत्य हो, तर उसले सम्झेर आफैले छुटकारा पाउन सक्छ। थाहा भयो? है? अनि यो बदली जाने कुराहरू पनि मिताको भने त्यो बदली क्षण क्षणमा बदलीको त्यो पनि राम्रोसँग ध्यानमा बुझ्यो भने मनमा एकदम खुसी हुन्छ, शान्त हुन्छ। अब शान्त सबैलाई चाहिन्छ मनमा, होइन? जिउलाई मजबुत चाहिन्छ, मनलाई शान्ति चाहिन्छ, त्यो सबैलाई चाहिन्छ। त्यो त कसले पनि सोध्यो भने म त खुसी चाहिन्छ भन्छ, म शान्ति चाहिन्छ भन्छ। आज भोलि स्पेसली के छ भने मनमा शान्ति छैन, बाहिरको त्यो के भन्छ रोजगारीहरू त ठिकै छ, तर मनमा शान्ति धेरै कम छ। आज संसारभरिमा बुद्ध धर्मलाई एकदम पालन गर्ने व्यक्ति रहेछ, किनभने त्यहाँबाट मनको शान्ति पाउँछ भनेर। अब मनको शान्ति छैन भने त के पनि छैन त, के छ? हामी धन दौलत कुरा छ, तर सबभन्दा ठुलो धन चाहिँ दौलत चाहिँ के हो भने मनको शान्ति हो। घरमा सुन चाँदीहरूले पुरा घेरेर बसेर भित्र मन शान्त छैन भने के फाइदा पायो है? त्यो मनमा शान्ति कसरी लाउनु छ भने मन आफै भित्र नै लाउनु पर्छ, बाहिर आउनु सक्दैन त, बाहिरबाट आउँदैन त। मनलाई मनले नै उसलाई त्यो गर्नु उपाय गर्नुपर्छ। जस्तो क्रोध छ, क्रोध मनबाट उठाउँछ नि क्रोध, त्यसको लागि करुणा, करुणा पनि मनबाट उठाउँछ। मेरो समय कति हो?
Until 12:30.
हजुर?
Until 12:30.
Until 12:30 छ? ए, म त अब भयो कि जस्तो लाग्यो। ए ल ल। अनि ठिकै छ, फेरि हामी त्यो क्वेसन एन्सर पनि हुन्छ होइन त्यो भित्र।
हजुर।
So though we know that हामी प्र्याक्टिस भन्छ नि, अब कसरी धर्म गरौँ भने पूजापाठबाट पनि हुनसक्छ, मन्त्र सन्त्रले पनि हुनसक्छ। अघि म आउँदाखेरि तपाईँहरूले त्यो गुरु रिम्पोछेको त्यो गाउनुभएको छ नि, धेरै राम्रो थियो, मिठो छ एकदम, धेरै खुसी लाग्यो मलाई। अब त्यसो पूजा पनि हो, नभए पनि ध्यानमा पनि बस्न सक्छ। जसरी भयो भने त्यो अहिलेको अनुभवको अनुसारमा आउनुपर्छ। अहिलेको अनुभव अनुसारमा कसरी आउँछ भने त्यो सोचिराखेकोले हुँदैन। सोचिराखेकोले अहिलेको अनुभवलाई उसले के भन्छ, रोक्छ है। अब कसरी गर्नुपर्छ भने त्यो वर्तमानमा ल्याउने, मनलाई वर्तमानमा ल्याउनुपर्छ। त्यो अनुभवको एक्सपिरियन्स पाउनुको लागि जति सोचिराखेछ भने त्यति अनुभवमा आउन सक्दैन, त्यति वर्तमानमा आउन सक्दैन। किनभने सोचको कुरा चाहिँ के छ भने अतीत र भविष्यमा घुमेर जान्छ जहिले पनि। मतलब के हो भने यहाँ टाउको ढोका बन्द गर्नुपर्छ है, यहाँ मनको ढोका खोल्नुपर्छ। अनुभवको मतलब यही हो। योलाई बन्द नगरे भने यसले जहिले पनि अतीत र भविष्यमा लान जान्छ, अनि जहिले पनि वर्तमानमा ल्याउनु एकदम गाह्रो छ। वर्तमानमा आउन नसके पनि शान्ति हुँदैन। अनि कसरी वर्तमानमा ल्याउने? यदि तपाईँले एउटा आवाज सुन्यो, आवाज जे पनि हुनसक्छ, गाडीको त्यो के भन्छ हङ्किङ पनि हुनसक्छ, गाना पनि हुनसक्छ, जे होस् त्यो आवाज सुन्छ। त्यो आवाजलाई विश्लेषणमा नगएर यो आवाज कस्तो हो, कसको हो, कसरी आएको भनेर गएपछि मन दौडिराखेछ। योलाई अतीतमा जान्छ कि त भविष्यमा जान्छ। तपाईँले त्यो आवाज चाहिँ पुरा सुनेको छैन, वर्तमानमा सुनेको छैन। त्यो आवाज कसको हो, कहाँबाट आएको, किन आएको, मनमा त्यस विचार भडक्न गयो भनेपछि वर्तमानमा हुँदैन। थाहा भयो है? अब आवाज हुँदाखेरि त्यसलाई आवाज जे होस् जस्तो होस् त्यसलाई सुन, पुरा सुन, होइन? उसलाई कहाँबाट आएको कसरी भएको कुरा होइन। वर्तमानमा त्यही मन त्यही आवाजलाई फुल सुन्नुपर्छ। सुन्दा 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 त्यहाँ नै अनित्य भन्ने थाहा हुन्छ। सुन्दा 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 त्यहाँ नै शून्य भन्ने के हो थाहा हुन्छ। किनभने त्यो आवाज चाहिँ बस्दैन, एक क्षणमा बस्दैन, आउँछ जान्छ, आउँछ जान्छ। थाहा भयो?
हजुर।
हो, यो एकदम इम्पोर्टेन्ट कुरा हो। अनि त्यति गाह्रो पनि छैन यो। त्यही आवाज जे होस् कि बस्न हो, उसलाई जे छ जस्तो छ त्यस्तैमा नै फुल्ली ध्यानमा देखेपछि उसलाई विश्लेषण कुरा होइन। यहाँ देखेपछि त्यही नै अब तपाईँ ठाउँ चाहिँ एक क्षण क्षण क्षणमा जान्छ, बस्छ, जान्छ, बस्छ। अनि पुरा यसरी देख्दाखेरि नै त्यो पनि शून्य छ। यहाँ पनि जहाँ पनि आएको छैन, गएको छैन, बसेको पनि छैन, आउँछ जान्छ छुट्छ। उसलाई दबाएर रोकिएर राख्नु नपर्ने है। सोच, मनमा सोच आउँछ, बुढा आउँछ, राम्रो आउँछ, नराम्रो आउँछ, त्यसले पनि त्यसैसँग हेर। उसलाई अब सोच हुँदाखेरि त्यस्तो आवाज हुँदाखेरि ओ यो राम्रो होइन भनेर त्यसलाई त्यो खास मा जाऊ मारेस युद्ध गर्नु पर्दैन। युद्ध गऱ्यो भने जहिले पनि तपाईँ जित हुँदैन, हारेर जान्छ, हारेर जान्छ। कसरी युद्ध गर्ने आफ्नो मनकोसँग? उसले चिन्नुपर्छ। वर्तमानमा sight, sound, taste, touch, smell भन्छ नि हामीले। हजुर, जुक्टा ठिरोगी छरवा छेरवा कन्टिन्यू गर्दा
रूप, स्कन्ध, वेदना,
रूप, स्कन्ध, वेदना,
वेदना, वासना,
बासना हो उनीहरू मोमोको बासना होइन है फेरि। मोमोको बासना आएपछि त वर्तमान रहनु धेरै गाह्रो छ त। त्यस्तो हो है। कहिले त्यस्तो समस्या आउँदाखेरि मनमा पनि आउन सक्छ। किन मनमा एउटा चिज डरेर बस्छ? किन त्यो अहिले पनि भोलि पनि पर्सि पनि डराएर बस्छ नि है? किनभने उसले हामीले राम्रोसँग हेरेको छैन। हेर्नुपर्छ, ढोका खुला पर्छ यहाँबाट। आऊ हेर, तिमी को हो, कहाँबाट आएको कुरा होइन, कहाँबाट आएको कसरी आएको भनेपछि तिम्रो आफैले पिक्चर देख्छ फेरि त्यहाँ। त्यो होइन, कम्प्लिटली विश्लेषण कुरा होइन, त्यही हेर। त्यसरी हेर्दा हेर्दा फुली हेर्दाखेरि ऊ बस्दैन, ऊ बस्नुको लागि ताकत छैन, ठाउँ छैन, ठिकाना छैन। ऊ बस्नुको लागि हामीले उसलाई रोक्नुपर्छ। थाहा छ तपाईँ? हामीले रोक्यो भने ऊ बस्छ, जिन्दगीभर बस्यो भने बस्छ उसले। हेर जान्छ, हेर जान्छ, क्षण क्षण क्षणमा त्यति बेला थाहा हुन्छ अनित्य शून्य के हो भनेर। त्यहाँदेखि मनभित्र एकदम त्यस्तो भित्रबाट खुसी, भित्रबाट त्यो आउँछ। के भन्छ, देवा देवा खुसी मरवा सुख, मन भित्रबाट सुख शान्त आउँछ।
सुख,
त्यो हामी पूजापाठ गर्दाखेरि पनि त्यसमा आउनुपर्छ अन्तमा। तपाईँ अब बुझ्यो हामीले अलिकति बुझ्यो होला होइन?
अलि अलि।
अब यो के भन्छ, त्यस्तो तुरन्तै सबै थाहा हुने कुरा त होइन नि। यो चाहिँ आफ्नो अब उसमा लाग्नुपर्छ है। अनि चम्पा दशेषिन
संज्ञा, संज्ञा,
सन्ध्या संज्ञा स्मृति होला, स्मृति मरे त्यस थाहा दे स्मृति है, स्मृति थाहा छ होइन तपाईँलाई?
स्मृति।
स्मृति राख्नुपर्छ।
स्मृति।
हजुर, स्मृति, स्मृति, स्मृति राख्नुपर्छ।
स्मृति।
जति स्मृति आएको त्यति क्षणमा नै तपाईँ वर्तमानमा आइसक्यो। थाहा भयो? अहिले एकै क्षणमा स्मृति आएपछि त्यति क्षणमै वर्तमानमा आइसकेछ। जति स्मृति भुल्छ, खोजेको वा तपाईँ फेरि अरू कुराहरूमा दौडेर जाँदैछ। स्मृति। अब स्मृति लाउनुपर्छ। बिहान, बेलुका, दिउँसो जति पनि स्मृति लाएपछि वर्तमानमा आइसकेछ। वर्तमानमा आएपछि मनको छुटाएर जान्छ, मनको पावर जति छ त्यो सानो सानो हुँदै जान्छ। स्मृति छैन भने मान्छे कस्तो कस्तो कामहरू गर्छ। स्मृति नभएकोले, स्मृति नभएकोले कसो कसो सोच्छ, के के बोल्छ, के के गर्छ। स्मृति आएपछि त्यस्तो गर्दैन नि, त्यस्तो बोल्दैन, त्यस्तो सोच्दैन। अब तपाईँको ध्यान कस्तो छ भनेर सोध्यो भने मान्छेले, अब तपाईँ ध्यान गर्दैछ, पूजा सेजा गर्दैछ, ल राम्रो, एकदम राम्रो, अब कस्तो छ भनेर, तपाईँको ध्यान कस्तो छ भनेर सोध्यो भने के भन्ने? कसरी उसलाई कसरी तौल्ने है, मेरो ध्यान यहाँ पुगेको छ भनेर। त्यो कसरी तौल्नुपर्छ भने त्यो स्मृति मेरो अब दिनको दिनमा मेरो स्मृति कतिसम्म आउँछ, कतिसम्म बस्दैछ, त्यहाँबाट थाहा हुन्छ तपाईँको ध्यान कहाँ पुग्छ, कहाँ पुगेको छैन। स्मृति छैन भने दिनभरि ध्यानमा बस्यो भने ठिकै छ त, तर ध्यान होइन यो। जिउ यहाँ बसेको छ, मन उता काठमाडौँ पुगिसकेको छ। त्यो ज्ञान भनेको, पूजा भनेको त्यो समयको कुरा होइन त। के को कुरा हो भने ज्ञान स्मृति छ कि छैन। नभए ध्यान बसे बसे अब पहिला त खुट्टाहरू दुख्छ, सबै जिउहरू सबै दुख्छ, तर त्यो राम्रो बसेर बसेर एक दुई वर्षको पछि त राम्रोसँग बस्न सक्छ, त्यो त केही पनि गाह्रो छैन त। एकदम राम्रो त्यो ढुङ्गा जस्तो बस्छ कहिले त होइन, पुरा ढुङ्गा। अब बाहिर हेर्दाखेरि यो त मान्छे त पुरा माथि पुगिसकेको छ जस्तो लाग्छ होइन, तर भित्रबाट त सुतिरहेको छ है, तर उसले देख्दैन नि ऊ सुतेको जस्तो। त्यस्तो हाम्रो गुम्बामा लामाहरू पनि दुई तिनवटा छ होइन, पूजामा आउँछ बस्छ हेर्दाखेरि ध्यानमा तर सुतिरहेको छ पुरा है। अनि उनीहरूलाई त्यो पनि थाहा छ त, पूजा कहिले कहिले सकिन्छ त्यो पनि थाहा छ त, ठ्याक्कै उठ्छ है। हो त्यस्तो हो। अब जीवनमा कसरी शान्ति ल्याउने, कसरी राम्रोसँग बिताउने, त्यो चाहिँ श्रद्धा पनि हो, विश्वास पनि हो, तर मोस्ट इम्पोर्टेन्ट चाहिँ के हो भने त्यो अनुभवसँग जानुपर्ने। अनुभवसँग जाँदाखेरि वर्तमानमा आउन सक्छ। वर्तमानमा आइसकेपछि स्मृति त्यहीँ हुन्छ। स्मृति आएपछि त्यो मनको पछि दौड्दैन, त्यहाँदेखि छुटकारा पाएपछि शान्त हुन्छ।
भित्र शान्तको एउटा टेस्ट भनौँ न, टेस्ट ढोवा
स्वाद।
स्वाद, भित्रको त्यो शान्तको त्यो एउटा स्वाद पाएपछि तपाईँले मोमो त के पनि होइन, साँच्चै हो। त्यो भित्रको स्वाद एकचोटि पाउनुपर्छ। अनि अरूलाई पनि फाइदा हुन सक्छ, गर्न सक्छ। आफै भित्र स्मृतिसँग, श्रद्धासँग अलिक शान्त छ भने मनमा अरूलाई फाइदा तुरन्त गर्न सक्छ। अनि मैले गर्नु सक्दैन भनेर त्यस्तो दुःख पनि गर्नु पर्दैन तपाईँहरू, है। हामीले कसरी गर्नु सक्छ, हामी त के पनि नजान्ने मान्छे हो, त्यस्तो पनि सोच्छ नि कहिले कहिले, त्यस्तो सोच्नु पर्दैन है। धर्म पनि जहिले पनि गर्नु सक्छ, प्राण ज्ञान भन्ने जहिले पनि पाउन सक्छ, प्राप्त गर्न सक्छ। बोधिचित्त जहिले पनि उपलब्ध गर्न सक्छ। अनि त्यति हो आजको कुरा। अनि म त्यो कन्क्लुजन इङ्ग्लिसमा अलिक गरिदिन्छु है। अनि त्यसको पछि के क्वेसनहरू छ भने हामी कुरा गरौँ होला। So I will conclude